गोर्खा समुदायले एकताको परिचय दिँदै हर्षोल्लासको साथमा पालन गर्ने फूलपाती शोभायात्राको दिन चिया कमानमा सरकारी छुट्टी साथै फन्डको माग गर्दै डुवर्सको विभिन्न ठुल्ठुलो संस्थालाई लिएर गोर्खा युवा संगठनले गरे ऐतिहासिक बैठक। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल च्यानलमा। राज्यमा सयौं सालदेखि यहाँको गोर्खा समुदायले आफ्नो विभिन्न गोर्खा चाडपर्व पालन गर्दै आइरहेको भए तापनि अहिलेसम्म पश्चिम बङ्गाल राज्यमा गोर्खा चाडपर्वले मान्यता भने पाउन सकेको छैन। गोर्खा समुदायले आफ्नो संस्कृति झल्काउँदै एकताको परिचय दिँदै सप्तमीको दिन संयुक्त रूपमा पालन गर्ने फूलपाती शोभायात्रा हरेक गोर्खा समुदायको परिचय बोकेको पर्व हो। तर हाम्रो महान पर्व हुँदाहुँदै पनि चिया बगान क्षेत्रमा त्यस दिन एक बेला भए पनि काम गर्नुपर्ने बाध्यता छ, जसको कारण धेरै मानिसहरू फूलपाती शोभायात्रादेखि वञ्चित भएको सर्वविदित नै छ। यसै समस्यालाई ध्यानमा राखेर डुवर्स गोर्खा युवा संगठनले डुवर्सभरिकै फूलपाती आयोजक समितिको सदस्यहरूलाई लिएर एउटा सभा हिजो वीरपाडा नेपाली स्कुलमा डाकिएको थियो।
खास केही हुँदैन, उहाँहरू बोल्नु पनि पाउँदैन, झाँकी लिएर हिँडेको छ हिँडेको छ। तर यो हामी जुन चाहिँ सानो सानो मिटिङ गर्छौँ, त्यो मिटिङले नै चाहिँ जातीय चेतना आउँदो रहेछ।
उहाँहरूलाई र हाम्रो अनेक संस्थाबाट पनि जो सदस्य आउनुभएको छ सबैलाई म विकास पन्त जयगाउँबाट हार्दिक अभिनन्दन।
सभामा बाख्राकोटदेखि कालचिनीसम्मको जम्मा 9वटा फूलपाती शोभायात्रा आयोजक समितिका सदस्यहरूको उपस्थिति थियो भने डुवर्स नेपाली साहित्य विकास समिति, भारतीय गोर्खा परिसंघ, डुवर्स नेपाली साहित्य सभा, भानुभक्त सांस्कृतिक मञ्च, जयगाउँ समाज कल्याण सङ्घ जस्ता डुवर्सको माओ संस्थाका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सभामा एकैचोटि डुवर्सभरिकै फूलपाती आयोजक समिति र डुवर्सभरिकै ठुल्ठुलो संस्था एकै ठाउँमा भेला हुनु डुवर्स र गोर्खा समाजको निम्ति ऐतिहासिक पल थियो। सभा गोर्खा युवा संगठनले सञ्चालन गरेको थियो भने सभाको अध्यक्षता डुवर्सकै वरिष्ठ साहित्य प्रेमी श्रीमान ललित न्यासुरज्यूले गर्नुभएको थियो। उपस्थित सबै फूलपाती आयोजक समिति साथै सङ्घ संस्थाका सदस्यहरूमाझ विचार विमर्श गरी यसपालिदेखि सप्तमी फूलपातीको दिन चिया बगानमा छुट्टी साथै फूलपाती आयोजना गर्न सरकारी फन्डको माग गर्ने निचोड निकालिएको छ भने आउँदो मङ्गलबार सबै बिडिओ अफिसमा एकैचोटि विभिन्न ठाउँमा डेपुटेसन दिनेमा सहमति भएको जानकारी गोर्खा युवा संगठनका अध्यक्ष किस्मत प्रधानले दिनुभएको छ।
नमस्कार। र आजको विषयमा भन्नु जाँदाखेरि विशेष गरी हामी यो डुवर्स भूमिमा सयौँ सालदेखि बसोबास गर्दै आए तापनि हामीले अहिलेसम्म यहाँनिर सठिक माने मूल्याङ्कन हाम्रो यहाँ भएको छैन। अब हाम्रो चाडपर्वलाई नै यहाँनिर अब मान्यता नदिएपछि हाम्रो त मान्यताको कुनै कुरै आएन र हाम्रो यत्रो सालको जुन अवहेलनालाई यसपालि सरकारले नजर गरिदियोस् भन्ने एउटा चिन्ता भावना छ हाम्रो। र यसको निम्ति हामीले हुनसक्छ पहिले विगतमा धेरै गल्ती गरेको थियो होला भनेर यसबाजी त्यो गल्ती नहोस् भन्ने हेतुले हामीले चाल्सादेखि लिएर तपाईँको बाग्राकोट चाल्सादेखि नै यता कालचिनीसम्मको जति पनि फुलपाती आयोजना गर्ने समितिहरू छ उहाँहरू सबैलाई नै निम्त्याएको थियौँ र सबैलाई निम्त्याएर निष्कर्षमा हामी के पुग्यौँ भनेदेखि सबैको सोच विचार एउटै छ कि हामी सप्तमीको दिन जुन दिन फुलपाती पालन गर्छौँ, जो गोर्खा कम्युनिटीले संयुक्त रूपमा पालन गर्ने एउटा ठुलो फेस्टिभल हो र त्यो फेस्टिभललाई चाहिँ अहिलेसम्म सरकारले मान्यता दिएको छैन र यसबाजी चाहिँ हाम्रो सरकारसँग एउटै माग छ, यो फेस्टिभललाई मान्यता दिया जाओस्। यो फेस्टिभललाई मान्यता दिनु नै टोटल गोर्खा कम्युनिटीलाई मान्यता दिनु सरह हो र हामीलाई सम्मान दिनु सरह हो र यो हाम्रो सरकारसँग एउटै अनुरोध छ। सप्तमीको दिन चिया कमानमा जतिजना पनि काम गर्ने हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान दिँदै त्यस दिन आफ्नो फेस्टिभल मनाउने अवसर प्रदान गर्दै छुट्टीको घोषणा गरिदिया जाओस् भन्ने हाम्रो मुख्य डिमान्ड छ। र त्यो सँगसँगै दोस्रो डिमान्डको रूपमा हेर्नु जाँदाखेरि हामीले फुलपाती मनाउनका निम्ति अहिले 200 रुपियाँ खटी खाने लेबरबाट चन्दा लिएर मनाउनु पर्ने स्थिति विगत धेरै वर्षदेखि आइरहेको छ र मनाइ पनि रहेको छौँ हामी, दुःख सुख जे जसो छ। तर हामीलाई सरकारले पनि यसो राम्रो नजरले हेरिदिएर यहाँको गोर्खा कम्युनिटीलाई मान सम्मान दिँदै यसपालिदेखि चाहिँ केही अनुदान दिया जाओस् ताकि हामीले मलाई छत घर बनाउने इच्छा छ तर म झुप्रोमै बस्नु परिरहेको छ, जबकि मेरो इच्छा छत घरमा छ र सरकारले पनि केही दिन्छु भन्छ भने चाहिँ हामीलाई यो फेस्टिभल पालन गर्नको निम्ति चाहिँ एउटा राम्रो बजेट दिया जाओस् भन्ने हाम्रो सबैको माग रहेको छ। र आजको चर्चा भए पश्चात सबै सङ्घ संस्था र फुलपाती आयोजक समितिको पक्षबाट एउटै डिमान्ड अहिले अगाडि आएको छ र त्यो दुईवटा डिमान्डलाई लिएर चाहिँ हामी यो केही दिनमा एकैचोटि प्रत्येक ब्लकमा गएर डेपुटेसन दिनेछौँ। संस्था भन्नुपर्दा हामी त बच्चा संस्था हौँ। गोर्खा युवा सङ्गठनको उत्पत्ति भएको 2 साल मात्रै भयो भनेदेखि हाम्रो अग्रजहरू र हाम्रो यहाँनिरको अब मुख्य संस्था भन्नुपर्दाखेरि डुवर्स नेपाली साहित्य विकास समिति, त्यसरी नै भारतीय गोर्खा परिसङ्घ, जयगाउँ समाज कल्याण सङ्गठन भयो, त्यसरी नै यहाँ मादरेहाट सांस्कृतिक मञ्च होइन, यहाँ सँगसँगै हाम्रो हन्टुपाडा धेरै सङ्घ संस्थाहरू जडित छ, जो आजको चर्चामा हजुरहरूले प्रत्यक्ष देख्नु पनि भयो। विशिष्ट व्यक्तिहरूले आएर नै यो विचारहरू राख्नुभएको छ र हाम्रो संयुक्त एउटै अभियान रहनेछ यसपालि कि सरकारबाट हामी सठिक दस्तावेज लिएर जानेछौँ र हाम्रो फेस्टिभललाई मान्यता दिएर यसपालिदेखि सप्तमीको दिन छुट्टी र फुलपाती पालन गर्नुको निम्ति केही बजेट सरकारले दिनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। हजुरले देख्नुहुन्छ यहाँ वीरपाडामा चाहिँ अब विभिन्न ठाउँमा पालन गर्ने हुन्छ। अब कति गाडीको समस्याले गर्दाखेरि है र कतिको आफ्नै ठाउँको बासिन्दाहरू पनि अब आउनु नसक्ने स्थिति हुँदाखेरि चाहिँ विशेष रूपमा जुन मुख्य रूपमा अब एउटा मादरीमा पालन गरिन्छ भने वीरपाडामा पालन गर्ने फुलपाती चाहिँ मध्य डुवर्स व्यापी हुन्छ। यहाँनिर मध्य डुवर्सको सबै क्षेत्रको बासिन्दाहरू आएर अंशग्रहण गर्नुहुन्छ, जो अति नै हर्षको विषय हो। कालापानी जस्तो दुर्गम क्षेत्रबाट पनि यहाँ आउनुहुन्छ भनेदेखि टोटापाडा जस्तो दुर्गम क्षेत्रबाट पनि यहाँनिर उपस्थिति रहेको हुन्छ। भन्नुपर्दा हामीले यसलाई मध्य डुवर्स व्यापी नै हामी लिएर चल्नेछौँ र हाम्रो मध्य डुवर्समा दुईवटा हुन्छ, त्यो तिनवटा हुन्छ। एउटा बानरहाटमा पनि हुन्छ, किनकि त्यहाँको टाढो अलिक बेसी नै पर्छ र उहाँ र मादरीमा चाहिँ उल्टी बेला हुनाले गर्दाखेरि उहाँहरूको उपस्थिति पनि बिहान चाहिँ वीरपाडामै नै हुन्छ। र तिनटै क्षेत्रमा हेर्दाखेरि वीरपाडामा बिहान हामी व्यापक रूपमा मनाउँछौँ भनेदेखि उल्टी बेला बानरहाट र मादरीमा पनि त्यस्तै प्रकारको सहभागिता हाम्रो रहनेछ। म्यासेज भन्न चाहन्छु, यो फुलपाती शोभायात्रा हाम्रो संयुक्त रूपमा पालन गर्ने एउटा महान पर्व हो। त्यस दिन हामी फुलपाती भित्राएर चोखो नितो गरेर हाम्रो मेन दसैँ पर्व सुरु भएर जाँदछ र यो पर्वलाई चाहिँ हजुरहरूले घरमा बसेर पालन नगरेर चाहिँ संयुक्त रूपमा बाहिर बसेर हामीले हर्षोल्लासको साथमा आफ्नो संस्कृति झल्काउँदै, भाइचाराको हामीले सन्देश दिँदै, एकता देखाउँदै बाहिर निक्लेर पालन गर्नु सके अति राम्रो हुनेछ। किनकि घरभित्र भएको कलाको कसैले कदर गर्दैन भनेदेखि मञ्चमा आएर प्रदर्शित गरेको कलालाई सबैले सराहना पनि गर्छ, सम्मान पनि पाउँछ। र त्यसैले भन्छु यसपालिको फुलपाती शोभायात्रा हाम्रो अब स्वाभिमान सँगसँगै अस्तित्वको पनि हो। त्यसैले गर्दा सबै दर्शकवृन्दहरूलाई यही अनुरोध गर्न चाहन्छु, जहाँ पनि फुलपाती शोभायात्रा होस्, यो हाम्रो फेस्टिभल हो र हामीले नै पालन गर्नुपर्छ। र हजुरहरूलाई निम्तो होस् नहोस्, यो कुनै पार्टी कुनै सङ्गठनको होइन, यो हाम्रो गोर्खा जातिको पर्व भएकोले सबैलाई नै त्यस फेस्टिभलमा आफ्नो नानी बाउबच्चालाई लिएर आएर पालन गरिदिने हार्दिक आग्रह गर्न चाहन्छु।
हजुरको परिचय।